यो बाटो बाटोमा कुखुरा पाल्ने मान्छेलाई केस हालिदिनु पर्ला जस्तो छ। गयो मासु गयो, म लड्यो। So hello everyone, welcome back to my new another vlog. So के छ हजुरहरूको हालखबर? आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै फिट एन्ड फाइन छु। सो आज पनि भ्लग बनाउने तर्खरमा छु। सो लागौँ आजको भ्लगतर्फ, आज के कस्तो हुनेछ होइन। सो अब यो बाइक चाहिँ लास्टै ठुलो भइसक्यो अवस्था छ होइन, गाडी तान्दैन नि त। सो चाहिँ रेकमा गर्नुपर्छ क्या होइन। दबाइदिउँ न, यस्तो ढल्काइदिउँ न होइन। म सोचिरहेको छु कि होइन, यो बाटोमा भएको यो खल्टा खुल्टीहरूमा चाहिँ माछा पालन गरेर केपी शर्मा ओलीज्यूको प्लेटमा टक्राइदियो कि जस्तो लागिरहेछ है, त्यस्तै सोचिरहेको छु क्या। अब अलिकति पिच भेटिन्छ यहाँदेखि चाहिँ, थोरै मात्र हो, फेरि पिच पनि धेरै छैन। तग्लु डन कता जाँदैछ फन। सो यहाँ चाहिँ यस्तो डेन्जर डेन्जर पहिरो आएर बाटो सबै पुरेको अवस्था छ। तर यहाँनिर बाइक उडाइदिनुपर्छ क्या, यस्तो गर्ने हानिदिने हो नि त, बालै फरर होइन। ल अब अलिकति मात्र भए पनि पिचको मजा लिनुपर्छ है, पिचमा थोरै भए पनि मजा लिनुपर्छ। यस्तो ढल्काइदिउँ न होइन, यहाँ यस्तो ढल्काइदिउँ। यो माछालाई कुकुरहरू बाटो बाटो थुनेर मर्छ यहाँ। ढल्काइदिउँ। बाटो बाटोमा कुखुरा पाल्नु चाहिँ भएन क्या, म मुद्दा हालिदिन्छु यो बाटोमा कुखुरा पाल्नेलाई। यसले गर्दा लास्ट एक्सिडेन्ट हुन्छ क्या बाटोमा। बाटो बाटोमा कुखुरा पाल्ने होइन नि त यार, यसले गरेर मान्छेको ज्यान जान सक्छ होइन। फोहोरमा थुनेर पाल्ने हो क्या। लास्ट चिज हो। सो गाइज, I am in चोकतिर। सो अहिले हामी चाहिँ कौलेको चोकतिर। सो यो गाडी चलाउँदैछु र यो गाडी चाहिँ लास्ट बलियो छ, हेर्नु है त यसले कस्तो कुदाउँछ। यहाँदेखिबाट यस्तो तन्काएर जान्छ नि। दबाउ ल, गेट खुल्छ यो त यार, आज त कति छिटो। ल अब आफैले गेट खोलिदिनु पर्ने हुन्छ होइन, धेरै ठुलो बन्नु हुँदैन। क्या आज त अक्सिजनको नै पुरा बन्द भएको अवस्था छ त यार। ए मान्छे छैन क्या आयो, लास्ट ढिलो भयो क्या आज। भाइले फोन नउठाइदिएर हो क्या, मलाई बिहानदेखि फोन गरे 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 फोनै उठाउँदैन। गर्लफ्रेन्ड चाहिँसँग सिमै साटेर आइसक्यो क्या। ल we are in oxygen plant. छोडै कुकुर, फेरि कुकुरहरूले हैरान पारिरहेको छ। यस्तो घुमाइदिउँ ट्याक्क लगाएर। ओ ओ ओ ओ ओ ल हाम्रो पनि सकेको छैन फुवाले। खेदालो त्यही त पाउँदैन। अब यहाँ काम गर्ने मान्छेहरूले गर्दैन रहेछ काम, ध्यान गर्न आउँदैन है। हजुर कोदाली, ए ए अँ।
जाने खेदालो छ। गयो मा गयो, म लड्यो। ए ल्या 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 ल्या। ट्याक्क लगाएर अब एक कप चिया खाइदिनु पर्ने हुन्छ। यहाँनिर कहाँ चढाइदिएको माथि, आमामा घरभित्रै छिराइदिनु लगाइरहेको रहेछ बाइक। ल एक कप चिया खाइदिनु पऱ्यो। अब ट्याक्क लगाएर लङ मेल हालेको तातो तातो चिया पनि खाइहालेँ। अब लाग्दिनु पर्ने हुन्छ घरतिर। यति बेला चाहिँ हामी अहिले स्ट्रबेरी रोपिरहेको छौँ होइन। सो यस्तो चर्को न चर्को घाम लागेर यस्तो तनाव भइदिरहेको छ, आँखै खोल्न नसक्ने खालको चाहिँ गर्मी छ। देख्न सक्नुहुन्छ यस्तो टाउकै माथि घाम लागिरहेको अवस्था छ होइन। टक्क लगाएर यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रबेरीको चाहिँ सम्म चाहिँ यहाँ प्वाल खन्ने हो अहिले होइन। यो घामले गर्दाखेरि यो प्लास्टिक सबै लुज भएर प्वाल गर्नै नमिल्ने भइरहेछ। सो यस्तो छ, तनाव छ, समस्या। सो लास्ट गर्मी छ होइन। सो लास्टै लास्टै गर्मी छ होइन। सो एकदमै गर्मी छ, खपि नसक्नु गर्मी छ। सो हामीले चाहिँ अहिले खानासाना खाइसक्यौँ, अरूहरू चाहिँ खाना खाएर आराम गर्दैछन्। सो अब उनीहरू आराम गरुन्जेल चाहिँ म चाहिँ बाख्रालाई थोरै स्याउला काटिराख्नु पर्ने हुन्छ। सो फेरि अहिले पानी पऱ्यो भने तनाव हुन्छ नि त होइन। सो त्यही भएर चाहिँ थोरै स्याउला काटिदिनु पर्ने हुन्छ बाख्रालाई। सो अब कामहरू सक्यो भने चाहिँ आनन्द हुन्थ्यो, ढुक्क हुन्थ्यो भन्ने लागिरहेको थियो मनमा होइन। र कहिले पनि सकिँदैन यार। गर्दै यिनीहरू चाहिँ कराइरहेछ कराइरहेछ। के गर्नु, ब्रिटिस आर्मीको ट्रेनिङ भन्दा नि गाह्रो छ यार। अनुमान गर्नु होला लगभग कति केजी होला होइन। सो पुरा पानीले भिजेको छ। सो बाटो यस्तो छ फेरि। सो यो तरिकाले चाहिँ स्ट्रबेरी रोप्ने हो यहाँनिर। उनीहरू छन् खिचडी